धुलै धुलो। गाडीको गन्तव्य सक्यो, हामी चाहिँ आइपुग्यौँ फालेलुङ कटेर। ए हाम्रो टोली यो कुन गाउँपालिका गुरु? फालेलुङ नै हो। साथीहरू पहिलोचोटि आएको है यो ठाउँमा चाहिँ म चाहिँ। तपाईँहरू आउनुभएको थियो कि थिएन? आउनुभएको छैन भने तपाईँहरूले पनि मेरो भिडियो मार्फत आइदिनु होला। अर्ग्यानिक मकै भटमास झोला कार्टुनतिर हाम्रो खान्ते पिन्ताहरू छ यता। नेपाल अहिले नेपालमा छु है साथीहरू।
त्यो खासै
भिसा हाल्नुमा चाहिँ
इन्डियातिर,
भारतमा आइपुग्नु भयो त अनि।
नेपालदेखि सुसु गर्नलाई इन्डिया जाँदैछु है म। इन्डियामा छु, यहाँ तलतिर मान्छेले देख्छ भनेर। यो चाहिँ हाम्रो हिमाल, नेपालको गहना भनौँ। अनि यो चाहिँ तिन सिमानामा आएर भिडियो बनाउँदैछु साथीहरू। तिन सिमानाको दृश्य यस्तो छ। हेलो नमस्ते, सेवा मुन्ना। हामी यहाँ सन्चै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको डेली भ्लगमा फेरि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ हामी रमाइलो भनौँ, माथि के जाति हो भन्छ, तिन सिमाना चाइना, नेपाल र भारतको बोर्डरमा हामी चाहिँ त्यहाँ रमित हेर्न जाँदैछौँ। त्यहाँको कस्तो छ त त्यहाँको दृश्य त्यो पनि म खिचेर ल्याउने छु। तपाईँहरू सबैजनाले हेरेर साथ दिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ सुरु गरेँ साथीहरू। र अहिले चाहिँ घरदेखि है त, हामी ससुराली घरदेखि यहाँनिर सबैजना हामी रेडी हुँदैछौँ। यहाँ खाजा पाक्दैछ, साली नानीले खाजा बनाउँदै हुनुहुन्छ। हामी तिन सिमाना गएर आएर आउनेछौँ। हाम्रो खाजा पानीहरू यहाँ छ। अनि यहाँ सबैजना रेडी हुँदैछु। आमा बुहारी, सासु आमा बुहारी यहाँ रेडी। अनि यता ल तारा दिदी पनि रेडी, हाम्रो बुवा पनि रेडी। ल बसौँ बसौँ बसौँ, ल ल बसौँ बसौँ बसौँ, ल ल आमा यता भित्र।
अब
ल
अगाडि बस्नुहुन्छ कि अगाडि अगाडि?
हामी तिन सिमानातिर लाग्दैछौँ, इन्डिया, चाइना र नेपालको बोर्डरमा। अब त्यहाँ गएर के कस्तो हुन्छ हेरौँला है। लाग्यो टोलीहरू लाग्यो। ल यो चाहिँ बिदिन बजार है, बिदिन बजार। ल केटाहरू अगाडि, म पछाडि लागेको है तिन सिमाना। हाम्रो यात्रा चाहिँ तिन सिमानातिरको छ साथीहरू। आज एका बिहानै भाइको काम हिजो सकेर आज हामी यसो रमाइलोको लागि जाँदैछौँ, यसो घुमघामको लागि। ल हाम्रो यात्रा चाहिँ यस्तो भइरहेछ अहिले, पुरै धुलो धुलो उडिरहेछ है, मान्छे नचिन्ने भइसक्यो। म चाहिँ शिवराई नै हो है। अनि यता माथितिरै हामी चाहिँ तिन सिमानातिर लागेको। हिमाल देख रहा है। ल है ल है, कान्छीले बोलाइराखेछ, नजाऊ भन्ने के भन्छ भन्छ।
नदेखेर बोलाइराखेछ, नजाऊ भन्ने हिमाल देखिँदैन है।
अन्त्य बेलामा आइरहेछ क्या दोदालाई ठिक्क
ल सबभन्दा टपमा आउँदैछौँ हामी, आइपुग्न लाग्यौँ हामी सबभन्दा टपमा। अब यहाँदेखि देखाउने छु म दृश्यहरू। यहाँ माथि पुगिसकेपछि अहिले चाहिँ भने एकदम चिसो ठाउँमा आइपुगेको छौँ हामी। पर च्याङ्राहरू देख्दैछु म, याकहरू। अब जुम गर्नु मिल्दैन, यहाँ लडिन्छ। हो तल पुग्दैछ है। यहाँ भोटेहरूको बोट।
नेपालको झन्डा गुड, नेपालको झन्डा।
यहाँ पोखरीमा पानी जमिरहेछ।
कुकुर बच्चा
भोटे कुकुरको बच्चा, भोटे कुकुरको बच्चा यो चाहिँ भरे ताल पऱ्यो भने चोरेर लान्छु म। रोक्नुहोस् अरे, अन्तर्राष्ट्रिय सीमा क्षेत्र अरे उता, अन्तर्राष्ट्रिय सीमा क्षेत्र। यहाँदेखि उता के हो, चिन होला। काट्नुलाई यस्तोमा आउनुपर्छ काटेर। पर विदेशी पर्यटकहरू देखिएको थियो। ल साथीहरू, तिन सिमानाको दृश्य यस्तो छ। गाडी यहाँदेखि जाँदैन होला, उतै देखिँदैछ। यहाँ गाडीको गन्तव्य सक्यो, हामी चाहिँ आइपुग्यौँ फालेलुङ कटेर। यहाँ तलतिर लेखिरहेको थियो फालेलुङ गाउँपालिकामा हार्दिक स्वागत छ भनेर उद्धो फर्काइरहेको थियो, उभो फर्काइरहेको थियो। ए हाम्रो टोली।
यो उकालो त हेर्दा मात्रै नजिक छ नि, टाढो पो छ नि।
यो कुन गाउँपालिका गुरु?
यो फालेलुङ।
फालेलुङ नै हो। फालेलुङको तिन सिमानामा हामी आएको छौँ। यहाँनिर चाहिँ हाम्रो फ्यामिली परिवार भनौँ सबैजना, जेठान साहब, ससुराबा, भदै, भतिजो, गुरुजी, भदैनीहरू सबैजना आज चाहिँ एकमुष्टमा आएको छौँ। हाम्रो फुपूहरू।
पहिला यता तल राख्थ्यो। दिँदैन नि।
कता जानु दिँदैन? हिँड्नु पनि
होइन, पैदल हिँड्नु पाइन्छ कि गाडी पैदल त पर पर दार्जिलिङ जानु पाइयो।
पाइँदैन।
अर्काको ठाउँ हो नि त त्यो त।
पुलिस उयो क्याम्प एसएसबीको।
ल है साथीहरू, यस्तो रहेछ, आइपुग्यो।
पहिलोचोटि आइपुगेको। यहाँ यार्सा गुम्बा भेटिन्छ क्या हो, चिनिँदैन। यो चाहिँ पैदल यात्रीको लागि बनाएको रहेछ। गाडी चाहिँ यहाँसम्म आउँदो रहेछ। ल यस्तो छ। यहाँ तलतिर गुटुङ टुङ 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 गुडी जान्छ। गाउँहरू त यहाँदेखि तल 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 मात्र छ। अनि हिमाल पनि, हिमाल पनि देखिन्छ। ल यस्तो दृश्य देख्न पाउँदा एकदम खुसी लाग्छ साथीहरू। सबैभन्दा हाइटमा बसेर फोटो खिच्न भिडियो गर्नु पाउँदा। उँधो नजानु है, लडी जानुहुन्छ। उँधो जानु भने त कहाँ पुग्नुहुन्छ नि। सर्लक्क हिमाल चाहिँ यस्तो देखिरहेछ साथीहरू। यो सबै सेतो देखिएको हिमालहरू है यिनीहरू चाहिँ।
जाडो भयो।
अनि यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गा मात्रै छ।
झारा टिपेर मुखमा हाल्नु हुँदैन।
अनि इन्डियाको एसएसपीहरूको क्याम्प उति छ। यो चाहिँ इन्डियाको एसएसपीको क्याम्प, उनीहरूको सेन्ट्री पोस्ट पनि छ। उता चाहिँ इन्डिया परेछ, यो चाहिँ नेपाल। अनि यहाँ तलतिर चाहिँ चाइना हो। चाइना उ त्यो होला होइन, यो यहाँदेखि उता सिक्किम, सिक्किम त अनि ए सिक्किम त यता पऱ्यो त इन्डिया है।
सिक्किमको त सिक्किम, दार्जिलिङ उता पर।
चाइना चाहिँ कता? ल
उता होला नि।
ल साथीहरू, पहिलोचोटि आएको है यो ठाउँमा चाहिँ म चाहिँ। तपाईँहरू आउनुभएको थियो कि थिएन? आउनुभएको छैन भने तपाईँहरूले पनि मेरो भिडियो मार्फत आइदिनु होला।
उता इन्डियाले हामी साइड हेर्नु पनि आएको नि।
ल यहाँ त हाम्रो खान्ते पिन्ते अर्ग्यानिक मकै भटमास झोला कार्टुनतिर हाम्रो खान्ते पिन्तेहरू छ यतातिर।
लु के के छन् खै भान्सामा छ। अब म त
धुलो त यति साह्रो। अनि
धुलो आयो है।
आइपुग्यौँ यस्तो ठाउँमा पनि गाडीमा।
यताबाट उठ्नु आउँछ।
यो चाइना चाहिँ कतातिर हो?
चाइना त भेट्दैन यहाँ।
यता ताप्लेजुङमा
हो र? अनि तिन सिमाना भनेको चाहिँ
चाइना त
तिन सिमाना भनेको पहिला सिक्किम छुट्टै देश हुँदा,
कस्तो? ए पहिला सिक्किम छुट्टै देश हुँदाको?
सिक्किम छुट्टै भारत छुट्टै
चाइना छुँदैन।
ए
हुँदा।
प्राङबुङ हो तपाईँको घर चाहिँ?
हजुर मेरो प्राङ्गण।
म त चाइना पनि पो होला भन्छु नि।
के नेपाल?
हजुर चाहिँ
लिम्बुनी जबे
जबैको ए एपिएफमा हो सर तपाईँ?
होइन, म आर्मी।
ए नेपाल आर्मी।
यहाँ काम दिन गर्न दिएन अरे।
यो
इन्डियाले रोका गरेन होइन त यो योजना।
हो नि, यो हाम्रो
खासमा त यो हाम्रो नेपालीको काम त हुनुपर्ने हो नि माथि तिन सिमानासम्म
हो नि सन्त केरुङ हाम्रो सिदेनकै साथी हुनुहुन्थ्यो ठेकदार।
होइन हो कि? त्यो त मेन ठेकदार होइन नि।
ए यहाँ चाहिँ इन्डियाले काम गर्न नदिएको,
त्यो मेन ठेकदार त त्यो तल मखु पो त आले त्यसले हो पाँच थरकै अब निकै राम्रो ठेकदारमा आउँछ।
मखु माइला हो, राम्रै ठेकदार हो।
उनीहरूले पारेको त्यो पेटी ठेक्कामा सन्तोदयहरू पनि थियो।
तर सन्त दाई थियो यो।
हामी पनि पेटी ठेक्का गर्नु पऱ्यो भनेर एक साल आएको थियौँ साइड हेर्नु, तर आएकै साल चाहिँ क्यान्सल भइदियो।
ए आउनुभएको थियो। ए
यो इन्डियाले नदिएको यो बाटो बनाउनु।
नोमेन्स ल्यान्ड चाहिँ कहाँ हो?
बहुवर्षीय योजना थियो कि एक साल सुरु साल गर्नु दियो, सेकेन्ड
नोइजल्यान्ड त यही हो नि, यता
यो भनेको यता इन्डिया कि नेपाल?
सालदेखि गर्नु दिएन क्या।
इन्डिया हो, हामी उभिएको इन्डिया हो।
ए यो चाहिँ इन्डिया?
त्यही गाडी राखेको ठाउँ चाहिँ
ए भनेपछि यो इन्डिया भयो, ए नेपाल भयो।
नेपाल अहिले यहाँ इन्डियाको नागरिक इन्डिया
अनि म फेरि इन्डिया आएँ है।
त्यो बाटै भएन कि
ला भतिज देखा,
यो बाटै।
म चाहिँ इन्डियाको।
होइन, अप्ठ्यारो भन्दा पनि सार्वजनिक ठाउँ हो।
म नेपाल।
अहिले नेपालमा छु है साथीहरू।
ओ
त्यो खासै स्ट्रक्चरको कामै गर्दैन यो
भिसा हाल्नुमा चाहिँ
कसले घचेटेको इन्डियातिर?
बाटो, तपाईँको जति हुँदैन
भारतमा आइपुग्नु भयो त अनि।
इन्डियामा कसले घचेटेको?
यहाँ
यता चाहिँ भारत।
सरको उता कहाँ हो?
ए नेपालतिर यता भतिजा नेपालतिर जानु पर्ने नि त।
ए
ए सबै है,
उसैले ढकेलेको मलाई इन्डिया
दाजुभाइ
पुरानो छ, पुरानो छ,
पुरानो छ, अहिले
पुरानो छ अहिलेको छ।
पुरा
खाली छ।
बसिराखेको साथीले त इन्डियामा ढकेलिदियो।
लोक्से निखुरी खासमा निखुरी हाम्रो
ए
ए यतापट्टि चाहिँ इन्डिया अरे, अनि यतापट्टि नेपाल।
यता हो इन्डिया।
यो नेपाल, नेपाल इन्डिया।
हामी इन्डिया छौँ, माथि नेपालमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ।
अब हामी चाहिँ सँगै आएको, उहाँहरू चाहिँ नेपालमा, हामी चाहिँ इन्डियामा।
झाडी पनि छैन, वासरुम पो गएको।
त्यही पाउनु छ। तपाईँ पिएलएबाट?
साथीहरू अब नेपालदेखि सुसु गर्नलाई इन्डिया जाँदैछु है। म इन्डियामा छु। यहाँ तलतिर मान्छेले देख्छ भनेर सुसु गर्नु यहाँ तल जानु पऱ्यो। यहाँ रहेछ ठाउँ, ल यहाँ सुसु गर्ने हो। तिन सिमाना भनेको चाहिँ पहिला सिक्किम छुट्टै देश हुँदाखेरि सिक्किम, नेपाल र इन्डिया भएको रहेछ। त्यही भएर तिन सिमाना भएको रहेछ। म त चाइना पनि पो होला भन्दै थिएँ, होइन रहेछ। पहिला सिक्किम छुट्टै देश हुँदा अनि नेपाल, सिक्किम र भारत। अहिले चाहिँ भारततिर गाभेर सिक्किमलाई र दुईवटा मात्रै
ल हुन्छ अलिअलि त
गल्यो। अब खाजा खाने कार्यक्रम हाम्रो हुन्छ।
लडेन क्या।